यस्तो छ घर है। सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। वा हेर्नुहोस् त कति राम्रो, बल्ल दसैँ आज जस्तो बल्ल बल्ल अलिअलि फिलिङ्स भयो नि होइन। रातो रातो माथि चाहिँ हल्का पातलो भएछ नि, माथि त्यो बिचको तालमा नि, यहाँनिर हल्का पातलो पातलो, यहाँनिर बाक्लो भएको छ यार। चट्ट तरिकाले गराएछ है त्यो अलि नम्बरी टपक्क अस्ति नै कान्छीले गराएको थियो त्यस्तो वाला नगराएको हो, त्यस्तो गराएपछि लिप्नु सहिलो हुन्छ। Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि एकदम सन्चै आरामै छौँ है। सीता खोइ त भन्नु होला, सीता चाहिँ बिहानै अलि टाढा जानुपर्छ यहाँ माटो लिनको लागि, रातो माटो र कालो माटो लिनको लागि अलि टाढा, लगभग एक घन्टाको 1-2 घन्टाको बाटो छ है। जङ्गलमा माटो लिनको लागि गएको छन्, किनभने यो सेतो माटो लिपिसकेपछि तल तलबाट रातो माटो लिप्न पर्छ नि त। त्यसको लागि मेरो कान्छी बहिनी अनि सीता अनि हाम्रो छिमेकी अन्टीहरूको छोराछोरीहरू भएर धेरैजना भएर माटो लिनको लागि गएका छन् भने हामीले चाहिँ अब भाइले चाहिँ यता त्यो ओद्रियाकोमा लिप्दैछ। यहाँनिर हेर्नु त, यो जहाँनिर यस्तो हुन्छ नि, यो बिरालोले यहाँबाट चढेर माथि निस्किने रहेछ। अनि हेर्नु त बिरालोले गराएको यिनी सबै जति पनि भत्किया छ यहाँनिर तल तल, यिनी सब गोबर माटोले हल्का टाल्ने, अनि यहाँ माटो यहाँनिर भिजेको छ, अनि यो माटोले यहाँनिर लिप्छौँ। अनि लिपेर भ्याइसकेपछि यहाँनिर रातो देख्नु भएको होला तपाईँहरूले, यहाँनिर यो रातो छ नि, यो रातोमा फेरि सबै लिपेर फेरि पछिबाट फेरि रातो माटोले लिप्ने हो यहाँनिर। यस्तो छ घर है। सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। आज 11 गते हो है, अब दसैँ आउन मात्र 4 दिन मात्रै छ। अब भित्र त हामीले लिपिसकेका थियौँ है, अब बाहिर मात्र लिप्न बाँकी छ। हजुरआमाले यता मेरो भाइले टाल्ने माटो तपारिदिँदै हुनुहुन्छ नि हजुरआमा। ल अनि म तपाईँहरूलाई घर कस्तो छ भन्ने कुरा देखाउँछु। यी यहाँनिर यो सिँढी छ, यो सिँढीमा चढेर लिप्ने हो। अहिले घर यस्तो छ, अहिले कस्तो हुन्छ भन्ने म तपाईँहरूलाई पुरा देखाउँछु होइन। सबैजनाले भ्लग अन्तिमसम्म हेरिराख्नु होला, स्किप कसैले नगर्नु होला। हेर्नु त अहिले यस्तो छ। अनि यहाँनिर माथि मकै राखेको छ यतापट्टि यिनीहरूमा। अहिले हेर्नु त कस्तो हालत खराब छ। अहिले कस्तो हुन्छ, अहिले एकछिनमा कति राम्रो हुन्छ होला हेरौँ है। हेर्नु त मैले यहाँबाट पुरा देखाएको छु तपाईँहरूलाई। अब सेतो माथि माथिभरि सेतो लगाउने अनि तलबाट रातो माटो लागेको ठाउँमा फेरिबाट रातो माटो भिजाएर सीताहरूले लिएर आइसकेपछि बल्ल गराउँछौँ है। हेर्नु त च्याट्ट लाएर गर्ने हो यिनी, अलि अलि उज्यालो गराउनु पर्यो के। सो त्यसको लागि अब धेरै टाइम छैन, 4 दिन मात्रै छ। 4 दिनभन्दा अगाडि हामीले लिपेर भ्याउनु पर्ने हुन्छ। अहिले सीता मेरो बहिनीहरू माटो लिएर आउँदा नआउँदै हामीले यो भ्याउनु पर्ने हुन्छ, किनभने अहिले तिनीहरू आएपछि फेरि रातो माटो भिजाएर हामीले फेरि रातो माटो लगाउँछौँ। कालो माटो लिएपछि फेरि कालो माटो पनि यस्तो ढोकाको यो छेउछेउमा कालो गराउनको लागि लगाउँछौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। अब हामी काम गर्छौँ सरासर है त। चढेर यहाँनिर लिप्दैछु, अलिकति ख्याल गर्नुपर्छ, फेरि लडिन्छ फेरि। अब यहाँनिर मेरो बाल्टीहरू छ होइन, यहाँनिर राखेको छु, नत्र गाह्रो हुन्छ होइन। अब यहाँबाट यसरी मैले लिप्न सुरु गरेँ, हेर्नुहोस्। अब सीता बहिनी नआउँदासम्म, आउनभन्दा अगाडि मैले यो भ्याउनु पर्ने हुन्छ। तिनीहरू आइसकेपछि फेरि रातो माटो लाउनु पर्छ के। चट्ट लाएर अहिले हाम्रो घर कस्तो थियो, अहिले लिपेसी कस्तो हुन्छ। तर यो माटो सेतो माटो प्रायः त गाउँघरमा कमिरो माटो लाउनु पर्छ। हाम्रो गाउँतिर फेरि कमिरो माटो पाइन्न, टाढै जानुपर्छ। त्यसको लागि भित्र हामीले जुन माटो लिप्या त्यही माटोले बाहिर लिप्दैछौँ। अब दसैँभरि यही यस्तै यस्तै माटोले लिप्ने, अनि दसैँपछि चाहिँ अब अर्को माटो कमिरो माटो यताउताबाट लिएर खोजेर लगाउने भनेको छौँ। अहिलेको लागि काम चलाउ, यस्तै कति नहुनुभन्दा यहीले भए पनि गराउने प्लान छ है। त्यही भएर अलिकति ख्याल गर्नुपर्छ, यो डिस्ना फेरि भाच्चेला भाच्चेला जस्तो छ कि। यस्तै गरेर लिप्यो भने त एकैछिनमा भेगाइदिन्छ होइन। सानो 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 दूर। अब तल तल फेरि टाल्न छ, तल तल फेरि अहिले भाइले टाल्छ होइन। अब यसलाई सारौँ है।
अनि यहाँनिर यो भयो होइन। अब यहाँनिर भएको ठाउँमा यो अब यो यहाँ गयो। अब हामीले यसलाई पनि यसरी झार्छौँ। यसरी यसलाई झारेपछि यो ढुङ्गालाई र यसलाई पनि निकाल्छौँ। अनि यहाँनिर यसलाई यहाँनिर यो अलि सानो ढुङ्गा लिउँ है। यो ढुङ्गा यहाँनिर हाल्छौँ है। ढुङ्गा त अग्लो पर्छ फेरि। अब यसलाई यहाँनिर हालिदिन्छौँ है।
घरमा पनि
ओके, त्यहाँबाट अब म यहाँ चढेँ है। नै चढ्दैन, पहिला यहाँनिर यो गरेको ठाउँमा लिप्छु होइन। अब फेरि यहाँ तल फेरि अब टाल्न छ है। पहिले भाइले टालो भने बल्ल लिप्ने हो। चाँडै भ्याइयो भने त आनन्दै हुन्छ। अब दसैँ आउनु 4 दिन मात्र छ, आज 11 गते होइन। अब म यहाँ माथि चढ्छु है। ए खस्से लाग्यो फेरि यो दसैँ आयो बेला नि। अब यसलाई यसो बनाएर अलिकति टेकेर यहाँबाट लिप्छु है। मकै पनि मुसाले खाएर यस्तो हालत खराब गरिदिएर धौधौ हुन्छ। कुर्न त गाह्रो भयो यता यार, अलि यति गाह्रो गाह्रो चढ्नै पर्यो। अब चाहिँ यहाँ सो गाइज हामीले चाहिँ यो सेतो माटो भन्ने कि प्यालो माटो भन्ने सबै मिक्स छ यसमा है। हामीले चाहिँ पुरा सबै लिपेर भ्याइसकेका छ। म तपाईँहरूलाई देखाउँछु है सर। अनि अझैसम्म सीता चाहिँ आएको छैनन् है। सीता बहिनीहरू माटो लिएर आएको छैनन्। हामीले चाहिँ पुरा लिपिसक्यौँ। अनि यो तल छ नि, यो तलपट्टि तपाईँहरू देखिरहनु भयो होला, यो तलपट्टि चाहिँ अलि रातो माटो लगाउने हो। अनि हेर्नु त पुरा लिपिसक्यौँ। यो रातो माटो छ, रातो माटो तलबाट लिपिसकेपछि बल्ल पेटी लिप्ने हो। पेटी पनि लिपेको छैनौँ। अनि अहिले सीता आयो भने त्यो रातो माटो लिएर त्यसलाई भिजाएर एकछिन, अनि भिजाएर बल्ल हेर्नु त यहाँनिर यो पेटी फेरि लेपेको छैन है। यहाँनिर रातो माटो लगाउने, यो ढिलो ढिलो हुन्छ नि, यो ढिलो ढिलो रातो माटो तल लगाउने। अनि यहाँ माथि पनि रातो माटो लगाउने हो, अनि तलपट्टि पनि लाउने हो चट्ट लाएर। अनि पेटी लिप्ने हो बल्ल यो रातो माटो लगाएर है। अलि घर अलिकति उज्यालो उज्यालो देखेको छ, नामबरी अझ सुकेको छैन। सो सीता अलिक कतिखेर आउने, अलि बिहान नास्ता पनि नखाएर गएको, अहिले एक त खासै सन्चो पनि छैन उनलाई, त्यही पनि गइहाल्छु भने क्या, गइहाल्छु भन्नेलाई अब के गर्ने क्या होइन। सो अब हात खुट्टा धुने हो एकछिन सीता आउँदा बेर, अनि खानासाना खाएर बल्ल लिप्न सुरु गर्छौँ हामीले फेरि माटो भिजाएर रातो माटो चट्ट लाएर। ब्लग अन्तिमसम्म हेरिराख्नु होला सबैजनाले है। ल फाइनल्ली माटो लिएर बहिनी सीता आइसक्यो है। हेर्नु त या माटो यी कुन हो तेरो, कुन हो सीता, कुन हो यो तेरो हो? कता गएको?
शिर
शिखरकार सब रातो माटो यिनी। हे तेरिका। ल यिनीहरू आइसके, म चाहिँ खाना खाएर उ गरिसकेँ। ल सीता भित्र गएको छन् है। ओ वाह, यहाँनिर छिन् सीता फेरि। धौ भयो, कति भोक लागेको छ, बिहान नखाएर गएन नास्ता लागेन। खाम आऊ, खाम खाम। डह्रो धौ भयो, त्यत्रो माटो नि कति टाढा हो, सिमलतारा नजिक हो।
कहाँ हुन्छ त घर बसेर आउँछ।
ए हामीले त पुरा लिपेर भ्याइदिउँ के। ल आऊ खाना खाम अब, ल ल आऊ खाना खाम, खाना खाम। सो गाइज हामीले चाहिँ अब माटो भिजाइसकेका छौँ रातो माटो लिप्नको लागि। हेर्नुहोस् त, या रातो माटो यहाँनिर छ। भाइले चाहिँ रातो माटो लिप्न सुरु गरिसकेको छ है। यता सानो भयो के हो यो? यता ठुलो यता सानो।
अलि लिप्ने के
ए ल ठिक छ। अनि अब सीता चाहिँ कपडा धुन जान लागेको छिन्, तयार भइसकेका छिन्। कपडाहरू यहाँनिर अनि यहाँनिर गराएर कपडा धुन जान लाग्छन् है। कपडा धुन हामीले मात्र लिप्छौँ होइन, तिमी कपडा धुन जाऊ। अब हुन त सन्चो छैन, ज्वरो आइरहेको मान्छे झन् फेरि उ गर्दाखेरि त झन् फेरि ननुहाए है तिमीले। कपडा नधो भने मान्न, झन् यत्रो कपडा लगाएर जान छन्। राम्रो राम्रो कपडा लगाएर जाऊ कि अहिले धुन सकिनेवाला हो। म धुन्छु
नकराउनु त, नकराउनु के
किन
चुप लाग्नु के मलाई जिजो लाग्छ।
तर अन्य नसक्ने मान्छे भएर नि।
दाजु यो डल्लो पारेर म एकैछिनमा
ल ल हामीले लिप्छौँ फेरि। अब सुस्त सुस्त गरेँ कान्छी चाहिँ ननुहाए सकेसम्म हेर त नुहाउँछु, ननुहाए के।
नुहाउँछु।
सो अब हामीले लिप्छौँ है गाइस, अब सरासर लिप्छौँ। अब भाइले र मैले माथिनिर चारैतिर लिपिसकेका छौँ। अब चाहिँ हामीले रातो माटो लगाउँछौँ अनि खतम हुन्छ। अहिले तिमीले लिप्ने हो नानी? ल यी नानीले लिप्छन् रे। ल लिप न, यी कान्छाले सिकाइदिन्छ, म पनि लिप्छु, तिमीले मैले सबै मिलेर लिपौँ। अनि तालमा पनि लगाउँछ, जताकतै लगाउँछ। अहिले म तपाईँहरूलाई म पुरा भिडियो अहिले देखाउँछु। कतिखेर देखाउँछु भने अहिले हामीले यो लिपेर भ्याएर रातो माटो लिपेर भ्यायौँ भने टक्क दामी पाराले तपाईँहरूलाई हाम्रो घर देखाउँछौँ है। सीतालाई खासै सन्चो छैन, तब पनि कपडा ननुहाएको 4-5 दिन भयो, उनले बिरामी भइरहेछन्। आज जान्छु भनेको छिन्, कपडा धुन पनि जान लाग्छिन्, नजाउ नजाउ भन्दा भन्दै पनि कपडा धुन जान लाग्छिन्। अब के गर्ने, सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। अब हामी भटाभट लिप्छौँ। बिहान लिपेर भ्याएर खोला गएर नुहाएर आम कपडा चेन्ज गऱ्यौँ, अब फेरि अरू कपडा लाएर अब फेरि लिप्ने, फेरि नुहाउने। अब के गर्ने, अब अझैसम्म त गर्मी छ, अब जाडो आउँदैछ फेरि एक दुई दिनमा होइन। अलि ठुलो पोतारीले गर न बाबु,
ठुलै छ
ठुलो यत्रीको पोतारीले कहिले ल्याउ फेरि भाउने हो, त्यही पनि ठुलो पोतारीले ग्वाम ग्वाम हुन्छ गरेर। अहिले म लिप्छु के नानी, नानी उ त्यहाँ पोतारी ठुलो अर्को होला नि, कता भने यहाँ हिँड त, हिँड हिँड कहाँनिर भनेपछि यहाँनिर हेर त पोतारी उतेमा यहाँनिर छ, यहाँनिर यी हेर त। हो त्यो त्यसलाई हल्का पानीले गर त, पानीले
यता पानी तर यहाँ माटो के
अँ ल गरौँ। ल अब लिएर हिँड, अब त्यसलाई उता हल्का निचुर, त्यसलाई निचुर।
हमको भी आता है।
ल आऊ आऊ अब कहाँनिर
यहाँ त यहाँ घिन लाग्ने भएको छ, माटो लागेको छ नि यहाँ।
लाग्यो। अब यहाँनिर यो ठुलोले चप्प चोप्ने, कान्छाले यिनले सिधा मिलाउनु जान्छ कि जाँदैन, नत्र भने तैँले सिधा मिलाइदियो अनि यिनले सर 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 तल यहाँपट्टि र्याल र्याल नगराए नि फेरि अलिअलि ट्याक्क ट्याक्क हल्का निचुरेर बढी पानीमा नगराएर गरौँ।
त्यसरी
अनि अहिले अब म पनि लिप्छु, सँगै सबजना ट्याक्क ट्याक्क लिपौँ है मिलाएर है। यी डोरी लाउने हो अहिले।
पहिला नाप्न पर्ने
यिनी फेरि कपडा धुन जाने मान्छे, नुहाउनु जाने मान्छे, बिरामी भए मान्छे, लिप्या रहर लागेको छ कि लिप्नु लागि? लिप्ने हो र? लिनु भए एक दुई सर्क लगाइदिएर जाउँ। यो डोरी लाउनु लाग्यो कान्छा भाइ। ओहो स्टाइल
अभी त रुको गजब भयो नि गाइस।
अब बाङ्गो भयो यार, यी हेर्न यस्तो बाङ्गो छ।
केही गर्नु के यहाँ तपाईँले त सिकाएर छ
ठ्याट्ट मैले डोरी लाउने यस्तो भने आएर पहिला पहिला भिजाउने त्यहाँदेखि यहाँ तन तान तान स्वाद त ढिकुल्ने भने त एकैचोटि स्वाइँ त अलि भएन,
कस्तो गर्ने
अलि भएन यार, अलि भएन। ल ल गर लिप त तिमीले, ल कस्तो लिप्छौ। अलि दुख्ला जस्तो होइन, अलिकति स्वाइ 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 लिप्नुपर्छ। अलि त्यो थाप्ले थुप्ले सेतो सेतो रोइली रोइली नछाडेर स्याहार तरिका लिप है। अच्छा लिपे यिनले राम्रो छ।
राम्रो
कपडा धुन जानेन, कपडा त्यहाँ उपारि नै छ।
जाने हो कि नानी कता जानु भएको नकराउनु यहाँ मलाई म जिजु लाग्छ के
ए लिप्दैछन्, रातो माटो लगाउँदैछन्। अनि सीता फेरि भर्खर माटो लिएर आएको, अनि त्यही भएर उनी
पारीबाट गर न
उहाँ गएको छिन्, कपडा धुन गएको छिन्, कपडा धुनुहुन्छ। अनि बिरामी पिरामी पनि छिन्, नजाउ नजाउ भन्दा भन्दै गइसके होइन उनलाई। तर पनि अब कपडा धुन धेरै धेरै छ, अनि ननुहाएको पनि 4-5 दिन भएको भन्थे, त्यसैले उनी गइगए। म चाहिँ यहाँनिर अब रातो माटो लाउँदैछु। अब कस्तो तरिका हुन्छ हेर्नु त, मैले लगाएको रातो माटो। अहह राम्रो देखो त, छोरी मान्छे र फेरि तपाईँहरूले सम्झिन लागि फेरि सीताले किन लिपिनन्, छोरी मान्छेले लिप्यो भने हुन्थ्यो भन्ने हुन्छ, त्यो चाहिँ गलत हो। अब भ्याएपछि जसले लिपे नि हुन्छ, छोरी लिपे नि हुन्छ, छोरा लिपे नि हुन्छ होइन। आखिर घर राम्रो हुनसम्म त अरू होइन, जसले लिपे पनि घर राम्रो हुनसम्म। सो त्यही भएर मैले लिप्दैछु। बहिनी र मेरो बहिनी र सीता कपडा धुन गइसके। सीतालाई खास सन्चो पनि छैन, सन्चो नहुँदा नहुँदै पनि उहाँ गएर त्यत्रो माटो लिएर, यो सीताले र उसले भर्खरै लिएर आएको माटो है, यो चाहिँ भर्खर लिएर आएर बल्ल हामीले लिप्दैछौँ। उनीहरूले लिएर आइसकेपछि एकछिन उनीहरूले खाए, एकछिन बस्यौँ, अनि भिजा थियौँ बस्दा बेर, अनि भिजेपछि चट्ट लाएर लिप्यौँ। हेर्नु त बाङ्गो त भएन नि गाइस, ठिक छ, गजब छ। अलिकति यतातिर नि गरिदिउँ क्या हो र, सिधा गरेर गरौँ है त अलिकति। तिनीहरू पोतारी फेरि अलिक ठुलो भएको यस्ता चिजमा फेरि अलिक यस्तो उसमा अलिक सानो पोतारी भएपछि ठिक हुन्छ। ए पुरा तल फेरि पुरै डिस्टर्ब होला भइसक्यो। अब यतापट्टि सिधा गर्नुपर्छ। सिधा त फेरि म फेरि सिधा भयो कि बाङ्गो भयो? गाइस सिधा त भयो होला नि होइन, सिधा त मेरो हात पुरै खतरा सिधा हो कि म त अहिले बाहिर पनि पुरै भाइलेर मैले लिपेँ। अनि अब रातो माटो पनि लिएर मैले तरिकाले बल्ल घर दामी देखिन्छ कि। अहिले म तपाईँहरूलाई पुरा लिपिसकेपछि देखाउँछु अहिले हाम्रो घर कस्तो भयो भन्ने कुरा। दसैँमा फेरि यति भएन भने के फाइदा होइन र गाइस, दसैँमा यति नहुनु हुनु भनेको स्वाभाविक कुरो हो। भाइ बहिनीले अनि नानीले गराउँदैछन् उतापट्टि, अनि मैले यतापट्टि गराउँदैछु। पालै पालो गरेर गराएपछि चाँडै भ्याइन्छ के है, त्यही भएर। सो अनि फेरि धेरैजनाले भन्नु होला कि बहिनीले नलिपेर किन भाइले लिपिरह हो, यस्तो काम त लिप्ने पोत्ने काम बहिनीले गर्नुपर्छ, ढोका पोत्ने भन्ने तपाईँहरूको मनमा त्यो खेल्न सक्छ, तर त्यस्तो होइन है। अनि सकेको काममा जसले गर्दा पनि हुन्छ है, जताबाट भए पनि घर राम्रो हुनसम्म हो होइन। अब खाली भएपछि अब छोरीले लिपे पनि हुन्छ, छोराले लिपे पनि हुन्छ, श्रीमानले लिपे पनि हुन्छ, श्रीमतीले लिपे पनि हुन्छ, त्यो कुनै ऊ हुँदैन है। अनि एक त फेरि सीतालाई सन्चो पनि त छैन र गाइस, त्यही भएर म गर्दैछु यिनी काम है। तपाईँहरूले अन्यथा कसैले नल्याइदिनु होला। लिप्न त म जाने छैन, खासै हो र जानेकै छैन, सिक्दैछु। चट्ट लाएर अलिकति। सो गाइज हामीले लिपेर सक्यौँ है। हेर्नुहोस् त घर कति फरक भएको छ, पहिले कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस् त। नानी कस्तो भयो लिपेर, मजा आयो? फर्स्टचोटि हो क्या लिपाएको नि? फर्स्टचोटि नि जाने हो? अब घर लिप्नु दिने पनि जान्छौ? ल ठिक छ। ल छोरी मान्छे भइसकेपछि सबै काम सिक्नुपर्छ है। भाइ के छ, लिपेर भ्याइयो नि? ल गाइज हेर्नुहोस् त हाम्रो घर कति राम्रो देख्यो, हेर्नुहोस् है, म टाढाबाट देखाउँछु हेर्नु। वा हेर्नुहोस् त कति राम्रो, बल्ल दसैँ आज जस्तो बल्ल बल्ल अलिअलि फिलिङ्स भयो नि होइन। रातो रातो माथि चाहिँ हल्का पातलो भएछ नि, माथि त्यो बिचको तालमा नि, यहाँनिर हल्का पातलो पातलो, यहाँनिर बाक्लो भएको छ यार, केही छैन। सो भइगयो, दामी छ, दामी देखिया छ, अलि हेर्ने जस्तो देखिया छ बल्ल घर है। म तपाईँहरूलाई पुरा घर देखाउँछु कस्तो गराएको छु के गराएको छु भन्ने कुरो है। हेर्नु है, यहाँबाट सर जाम। अब हामीले लिपेको है सबै माथि दिउँसोतिर पहिला बिहान लिपेका थियौँ, अनि अहिले फेरि यो लिपेका छौँ। या है अलि हेर्नु जस्तो पहिला कस्तो थियो होइन। अब दसैँ आउन अब एक दुई दिन मात्रै बाँकी छ नि त। हेर्नुहोस् या अलि बाङ्गे बाङ्गे भएको छ यार। अब केटासित गराएको त भइगयो, अब सिधा गराउँछु भन्दा भन्दै बाङ्गो भइसकेको छ कति त है। या अनि ठिक ठिकै भएको छ, बल्ल अलि घर मान्छे बसे जस्तै भएको छ होइन। सो है अब सीता अझै कपडा धोएर नुहाएर अझै आएको छैनन् है। फेरि तपाईँहरूले सम्झिनुहोला सीताले किन लिपेनन् भन्नुहोला। अब सीतालाई एक त सन्चो पनि छैन, एक त हामीले बिहान लिपिरहेको थियौँ र बटा लगाएको थियौँ कि सीता र बहिनी माटो लिन जाने अनि म र भाइले यहाँ लिप्ने बाहिर भन्ने कुरा चलेको थियो। अनि पछि अनि उनीहरू चाहिँ माटो लिएर आए, हामीले पुरा लिपेर भ्याइसक्यौँ। पछि फेरि अब कपडा धुन नुहाउन थियो, उनी फेरि हल्का सन्चो पनि छैन, अनि सन्चो नभएको कारणले कपडा धुन नुहाउन नजाऊ सन्चो भइजाउला भन्ने मान्दै मान्दैन। 4-5 दिन भयो ननुहाएको, दिदीलाई भेट्न गएर आएर अझसम्म नुहाएको पनि छैन। टाङ चिलाएर मर्लाछु भनेर उनी गएको हुन्, अझै आएको छैनन्। हामीले फाइनल्ली घर लिपेर सक्यौँ। अब दसैँ आउन 1-2 दिन मात्रै बाँकी छ। हेर्नुहोस् त कति राम्रो सफा चिटिक्क घर बनाएको छ है, चट्ट है। बल्ल बल्ल लिपेर भ्याइयो। एउटा नानी छन् के, एउटा नानी आइरहेको छिन् उता गाउँतिरको, अनि उनलाई फकाइफुकाइ पारेर उनले पनि लिपे। अहिले हात खुट्टा धुन तिनी गर्न गएको छिन् खोलामा। बल्ल लिपेर हेर्नु त कस्तो देखिया छ, कमेन्ट गर्नु होला हाम्रो घर है, च्याट्ट चुट्ट। हजुरआमाले फेरि यतातिर यो हाम्रो फेरि अहिले बोडी एकदम फलाएको थियो नि त, हामीले सुकाएको बोडीहरू टिपेको थियौँ नि अस्ति नै, अनि त्यसको त्यो दाल हुन्छ, यो सेमीको दाल पनि हुन्छ बिउ पनि हुन्छ भनेर हजुरआमाले कुटेर अनि यहाँनिर निफुन्दै हुनुहुन्छ होइन हजुरआमा। अनि घर लिपेर भ्याइयो। सो गाइस सबैजनाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, गर्नुहोला पनि है। सीता अलिकति कतिखेर आउँछन्, सन्चो एकदम छैन, दबाई खाएर गएको हुन् अघि, हिजो मेडिकल लगेको हो नि त उनलाई, दबाई औषधि खाइरहेको छिन् उनले। चट्ट लाएर घरहरू पनि लिपेर भयो, अब आनन्द भयो। माटो हेर्नुहोस् त कति काल्या छन्। यो चाहिँ सीताले ल्याएको, यो चाहिँ सीताले ल्याएको माटो, यो चाहिँ बहिनीले ल्याएको माटो। हेर्नु सबै यो रातो माटो है, हेर्नु त यो यस्तो रातो बाबु देखाइदियो त, हेर्नु यो सबै रातो माटो, यो पुरै रातो हो, यो कालो देखिएको छ। हेर्नु म देखाउँछु तपाईँहरूलाई, यो पुरै रातो माटो सबै, यो पनि त्यही हो, यो पनि त्यही हो। कुजाखोली कुजाखोली गएको छ क्या, रातो माटो देख्नुभयो नि। अब बल्ल फुर्सदिलो भइयो, अब काम सिद्ध। अब यो घर चाहिँ अलि पछितिर अब कहिले लिप्ने भनेपछि सब हो के, सब लिप्यो। अब कहिले लिप्ने भनेपछि अब तिहारपछि यो माटो चाहिँ अझ भित्तामा लिपेको माटो छ नि, यो चाहिँ अलि प्यालो भनौँ कि सेतो भनौँ के भनौँ के भनौँ यस्तै भनी लिपिएको छ। अब दसैँपछि फेरि तिहारको लागि अब कमेरो माटो लिपिन्छ है। त्यही भएर जे होस् फिलहालको लागि ठिक हेर्न खालको चाहिँ भएको छ है। अब ढुक्क भइयो, अब ट्याक्कै अहिले दसैँ मानिन्छ यो घर सिँगारेकोले है। ज्वरो आएको मान्छे आइसक्यो, नुहाएर कपडा धोएर, गाह्रो भएन? हाँ
गाह्रो भएर के सब जानु
मैले नजाऊ भने त नि यस्तो बिरामी भएको बेला न, अनि आफू जानी जानी जाने, किन किन रिस उठ्छ, कसरी रिस उठ्छ?
लाग्न पार्नु या मलाई रिस उठ्छ।
ओ अर्को झन् त्यहाँ पुरै झोला त्यो के हो, के हो, कहाँ जाला? अन्त माइत पो बिहा भएको छ र तेरो, जुन माइत जानेवाला जान पाउने होइन, जसको बिहा भएको छैन त्यही माइत होइन गाइस। फाइनल्ली साँझ फेरि यसरी नुहाएर आएको छौ, साँझ ज्वरो आयो भन्न पाइन्न नि फेरि।
नकराउनु क्या, उता जानु।
अँ साँझ ज्वरो आयो भन्न पाइन्न बिल्कुलै। तपाईँलाई के भयो होइन, हुन्छ नि त। नुहाएर यसरी ज्वरो आएर दबाई खान त खाइरहेछौ, त्यही पनि ज्वरो झन् आयो भने त नि फेरि म त बिल्कुलै होइन। फेरि आया आउँछ भनेर हुन्न के, त्यस्तो आया आउँछ भनेर हुँदै हुन्न त होइन कान्छी, आया आउँछ भनेर हुँदै हुन्न त।
आयो। आयो। यस्तै टङ्गाइदिनु।
सो सीतालाई चाहिँ सन्चो छैन नि त, त्यही भएर आया आया आउँछ भन्ने भन्छन् र उनलाई पो आया भनेर हुन्छ र होइन। रातभरि फत्रे फत्रे गरिरहने, ए बा दाउ दुखो भन्दै रातभरि हात खुट्टा चाप्दिनु पर्छ। सो अब एकछिनमा अब बारी जोत्ने हो, अब एकछिनमा ट्र्याक्टर आउँछ अनि बारी जोत्ने हो। तलनिर यो बारी छ नि, यो बारी जोत्ने हो कि ट्र्याक्टर लाएर। अब गोरु एकदम बड्डो छ हेर्नुहोस् त, यो गोरु त ठिकै छ, अनि अर्को गोरु लास्टै बड्डो छ, यो गोरुले जोत्न सक्दैन के, त्यही भएर अर्को गोरुले अब ट्र्याक्टरले जोत्छ।
रङ मिस्टेको एउटैमा।
मलाई चाहिँ अब त्यो उल्टुने बेला हेरौँला, अब गोरु जोत्छ ट्र्याक्टरले जे हुन्छ त्यही गरौँला होइन। ल अब एकछिनमा ट्र्याक्टर आउँछ जोत्नको लागि, अनि ट्र्याक्टरले जोत्नु बारी मस्त तरिकाले है। अब सीता पनि कपडा धोएर नुहाएर आछिन्, अब बिमारी त बिमारी छिन्, औषधि खाइरहेछिन्। अब के हुन्छ, झन् नुहाएको झन् दाब्ने हो कि के हुने हो, गाह्रो छ यार। सो केही नहोस्, अब चाडपर्व पनि आएको छ, दसैँ आउनु लाग्छ, दसैँको मुख झन् बिरामी भयो झन् गाह्रो हुन्छ होइन त। माइत जानु कोही छैन, त्यही पनि अहिले खुसी मनले उ गर्ने यताउता फुपूहरूसँग दिदीबहिनीहरूसँग उ गर्ने त हुन्छ नि त, त्यही भएर। सो अहिले साँझ रोटी हाल्नको लागि, साँझको रोटी हाल्नको लागि भन्नाले साँझको खाना, त्यही भएर सीताले यहाँनिर रोटी हाल्दैछिन्। रोटी हाल्नको लागि पिठो मुछ्दैछिन् है, नुहाएर आएर च्याट्ट लाएर। हेर्नु सीता, हामीले घर लिप्या कस्तो लिप्या छौँ, राम्रो छ नि, गजब लिप्या छौँ, तिमीले जस्तै छोरी मान्छेले जस्तै गजब रे, क्या दामी तरिकाले। सो आज चाहिँ ट्र्याक्टर आउन लास्टै ढिलो गऱ्यो के, साँझ अहिले साँझ उता गाउँतिर जोतिरहेको अरे, अनि आउन लास्टै ढिला गऱ्यो, अहिले राति कस बेला आउने है। मैले चाहिँ भ्लगमा देखाउन पाएन ट्र्याक्टरले जोत्याएको तपाईँहरूलाई। सो सीता नुहाएर आएर अब खाना बनाउँदैछिन्, बिरामी बिरामी छिन् तब पनि अलिअलि दबाई खाँदै हल्का हल्का काम गरिरहेछिन्, के गर्ने है। घर बल्ल अलि उज्यालो राम्रो देखिया छ। सो अब हामी अब अर्को भ्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब तपाईँहरूको माझबाट हामी बिदाबाई हुन चाहन्छु गाइस। बाई।